सुन्ने हो र तपाईँ जस्तो मान्छेले?
काठमाडौँबाट अब मलाई चाहिँ अब रोजगारको विषय अवश्य थियो, किनकि मसँग परिवारहरू पाल्नुपर्ने, छोराहरू पढाउनु पर्ने, त्यो भएको विषयमा चाहिँ अलिकति सङ्गीत क्षेत्रमा अगाडि बढ्न चाहिँ अलिकति गाह्रो भएको कारण परिवारलाई छोराहरूलाई पढाउनु पर्ने, सङ्गीत भनेको सिक्नुपर्ने कुराहरू धेरै देखियो। त्यसपछि चाहिँ अब मैले सोचेअनुसार अटो रिक्सा नेपालगञ्जमै अटो रिक्सा चलाएर आफ्नो जीविका चलाउँछु भन्ने चाहिँ सोच गरेँ। धम्मोजी भेट भयो, झक्कडजी कहाँ जान लाग्नुभयो भन्नुभयो। उहाँले चाहिँ म काठमाडौँबाट नेपालगञ्ज अनि फर्केको, इन्डिया जाने प्लानमा आएको भन्दाखेरि होइन, यो कलाकार भनेको नेपालको गहना हो, तपाईँ जस्तो मान्छे बाहिर जानुहुन्न, हामीले सक्दो सहयोग तपाईँलाई गर्छौँ, के गर्ने भन्दाखेरि चाहिँ गीत गाउनै सजिलो, किनकि माया समात्नु र रिक्सा समात्नु भनेको धेरै फरक छ। अब मेरो हातमा हेर्नुहोस्, अब बाइकको जस्तो हुन्छ, त्यो भएर अँठाएर चलाउनुपर्छ, अनि त्यो भएर गाह्रो छ रिक्सा चलाउनु पनि। मान्छेहरू खोज्नुपर्छ, प्यासेन्जर हाल्नुपर्छ, आमा बुवा दिदी बहिनी भनेर हाल्नुपर्छ। अनि घमौराहरू पनि आइरहेछ, एकदमै गाह्रोकै अब गाह्रो छ, तर पनि अब सङ्घर्ष गरिरहेको छु म। पछाडिबाट अब मेरो रिक्सामा त झक्कड थापा नेपाल आइडल लेखेको छ, पछाडिबाट हेऱ्यो भने अगाडि गएर यस्तो गर्ने, हाई गर्ने, सिकाउनेहरू र तल झराल्नेहरू धेरै भेटिए। मैले सबैको कुराहरू सुन्दा म आफै हावा भएँ। त्यो भएको कारणले चाहिँ अहिले मलाई अटो रिक्सा चलाउनु बाध्य भयो।
हेलो झक्कडजी। झक्कडजी नमस्कार, स्वागत छ।
नमस्कार छ,
सन्चै हुनुहुन्छ?
सन्चै आराम।
हामी तपाईँलाई एकदमै फलो गर्दै आयौँ होइन, माथि पुष्पलाल चोकबाट यहाँसम्म आयौँ। यो ठाउँलाई के भन्छ?
यो ठाउँ चारबाइनी गणेशमान चोक, अब हाम्रो यो गौघाट रोड अनि बर्दिया डाँफेतिर मैले चलाउँछु अटो रिक्सा, अनि त्यो भएर चाहिँ अब गणेशमान चोक भन्नुपर्छ।
जस्तो अलिक गेटअप पनि हल्का चेन्ज गर्नुभएछ होइन, जुङ्गा पनि यो साउथ इन्डियन हिरोहरूले पाल्छ त्यस्तै पाल्नुभएछ।
हजुर, पहिलाको भन्दा अब यतातिर अटो चलाइन्छ, अब घरतिर खाना खाने समय हुँदैन, अनि होटलतिर खानुपर्छ, त्यो भएर अब अलिकति परिवर्तन भयो होला।
जस्तो दर्शकहरूले तपाईँलाई नेपाल आइडलमा देखेर एकदमै माया गर्नुभयो, सपोर्ट गर्नुभयो होइन, अब अहिले अटो रिक्सा चलाउँदै हुनुहुन्छ, यो चाहिँ कसरी सुरुवात गर्नुभयो तपाईँले?
हजुर
हुन त लामो समय भइसक्यो होइन, यो कुरा मिडियामा पनि आएको छ हुन चाहिँ, तर पनि सर्टकटमा भन्नुपर्दाखेरि तपाईँ चाहिँ काठमाडौँ जानुभएको थियो होइन, काठमाडौँबाट नेपालगञ्जमा अहिले हुनुहुन्छ, यो चाहिँ कसरी सम्भव भयो?
हजुर हजुर।
यो कुरामा जाउँ न थोरै।
काठमाडौँबाट अब मलाई चाहिँ अब रोजगारको विषय अवश्य थियो, किनकि मसँग परिवारहरू पाल्नुपर्ने, छोराहरू पढाउनु पर्ने, त्यो भएको विषयमा चाहिँ अलिकति सङ्गीत क्षेत्रमा अगाडि बढ्न चाहिँ अलिकति गाह्रो भएको कारण परिवारलाई छोराहरूलाई पढाउनु पर्ने, सङ्गीत भनेको सिक्नुपर्ने कुराहरू धेरै देखियो। त्यसपछि चाहिँ अब मैले सोचेअनुसार अटो रिक्सा नेपालगञ्जमै अटो रिक्सा चलाएर आफ्नो जीविका चलाउँछु भन्ने चाहिँ सोच गरेँ। काठमाडौँतिर मैले धेरै जबहरू पनि खोजेँ होइन, अब धेरै ठाउँबाट कलहरू पनि आए, अनि विदेशतिरबाट पनि ला हामी मलेसियाको लागि तपाईँको लागि आउनुहुन्छ भने हामी पैसा पनि रेडी पठाइदिन्छौँ भन्ने कुराहरू दर्शकहरूले गर्नुभएको थियो।
एकदम माया धेरै
हजुर, माया गर्नुभएको थियो। अनि त्यसपछि मैले काठमाडौँबाट फर्किसकेपछि अभिषेक साई कालीकोटको हुनुहुन्छ, उहाँले चाहिँ धम्मोजी भेट भयो, झक्कडजी कहाँ जान लाग्नुभयो भन्नुभयो। उहाँले चाहिँ म काठमाडौँबाट नेपालगञ्ज अनि फर्केको, इन्डिया जाने प्लानमा आएको भन्दाखेरि होइन, यो कलाकार भनेको नेपालको गहना हो, तपाईँ जस्तो मान्छे बाहिर जानुहुन्न, हामीले सक्दो सहयोग तपाईँलाई गर्छौँ, के गर्ने भन्दाखेरि चाहिँ हामीले सक्दो सहयोग गरौँ र झक्कड थापाजीलाई रिक्सासम्म आउने सहयोग के कसरी हुन्छ भन्ने कुराहरू गरिसकेपछि हामीले नेपालगञ्जमा सहयोग अभियानको जारी गऱ्यौँ। अनि मैले जो भद्रगोल खेलिरहेको थिएँ, अनि नेपाल आइडलको सबै ब्यानरहरू बनाइसकेपछि नेपालगञ्जमा खासै मलाई के कस्तो हो भन्ने कुराहरू उहाँहरूले चिन्नु भएन। त्यसपछि 2-4 हजार उठिएको थियो, त्यो पैसा हामीले खाजापानी खाएर भ्यायौँ। अनि त्यसपछि अब अहिले अटो रिक्सा चलाइरहेको छु, 5-6 महिना भयो। अटो रिक्सा चलाउँदा पनि गाह्रो छ, तर अब 1000-1500 कमाएको छु अहिलेसम्म।
दिनमा 1000-1500
हजुर, त्यति नै हुन्छ।
भनेपछि जस्तो तपाईँ त गीत सङ्गीतमा एकदमै रुचि भएको मान्छे, गीत पनि राम्रो गाउनुहुन्छ, गीतहरू पनि निकाल्नु भयो होइन, गीतहरूले पनि चर्चा पाए, गीत गाउन सजिलो अथवा अप्ठ्यारो कि रिक्सा चलाउन सजिलो अथवा अप्ठ्यारो?
हजुर अब गीत गाउनै सजिलो, किनकि मायाप समात्नु र रिक्सा समात्नु भनेको धेरै फरक छ। अब मेरो हातमा हेर्नुहोस्, अब रिक्सा चलाइसकेपछि मैले जस्तो इन्डियातिर काम गर्थेँ त्यस्तो टाइट पक्र्नुपर्छ, यो बाइकको जस्तो हुन्छ क्या, ठुलो गाडीको जस्तो घुमाउने ह्यान्डल हुँदैन, बाइकको जस्तो हुन्छ। त्यो भएर अँठाएर चलाउनुपर्छ। अनि त्यो भएर गाह्रो छ रिक्सा चलाउन पनि, मान्छेहरू खोज्नुपर्छ, प्यासेन्जर हाल्नुपर्छ, आमा बुवा दिदी बहिनी भनेर हाल्नुपर्छ। अब सङ्घर्ष छ यसमा पनि, गाह्रो छ हजुर।
गाह्रो छ है रिक्सा चलाउनु। अनि तपाईँले यो यसको लागि लाइसेन्स पनि आवश्यक पर्छ है?
लाइसेन्सहरूको पनि आवश्यक छ सर, किनकि मसँग अब तत्काल मैले बुढीको गहनाहरू बिक्री गरेर यो अटो रिक्सा निकालेँ। अनि त्यसपछि चाहिँ अब यो रिक्सा चलाउँदा पनि धेरै कुराहरू यहाँ जानकारी रहेछ कि रोड पर्मिट अनि लाइसेन्स, बिल बुकको कर, के के दुनियाँदारी मलाई त थाहै थिएन। अहिले चाहिँ एक दिन मलाई ट्राफिकले पनि समात्नु भयो, अनि बिल बुक अनि लाइसेन्सहरू देखा भन्नुभयो। अब मसँग छैन भनेको। अनि एकजना सर हुनुहुन्छ कालीकोटको तारावीर विकजी हुनुहुन्छ यहीँ, अनि झक्कड थापाजीलाई अनि यो समितिमा पनि 10,000 भर्नुपर्ने, यहाँ समितिबाट नम्बर अनुसार जानुपर्छ यातायातबाट। मसँग त्यो पैसा नभएको कारणले उहाँ तारावीर विकजीले होइन झक्कड थापा कलाकार भनेको एउटा कलाकार पुलिसको डिएसपी भए पनि मान्यता हुँदैन, कलाकारको मान्यता हुन्छ। अनि त्यसलाई बिचरा गरिब मान्छे हो, नम्बरमा लगाइदिए भनेर म नम्बरमा अहिलेसम्म चलिरहेको छु। अब बाँकी कुराहरू नेपालगञ्जमा गर्मी छ, अटो रिक्सा चलाउँदा पनि अहिले पनि पसिना छुटिरहेछ, हजुरको पनि छुटिरहेछ नि, अनि घमौराहरू पनि आइरहेछ, एकदमै गाह्रोकै अब गाह्रो छ, तर पनि अब सङ्घर्ष गरिरहेको छु, बाबुहरू पनि पढाइरहेको छु।
मेरो पनि पसिना आइरहेको छ, त्यही भएर एकदम छ। म पनि त्यही भएर
अनि अहिले अब युट्युबमा आउने भनेको हजुर वरिष्ठ मामा अलिअलि अब दर्शकहरूले हेर्न पाउनुहुन्छ। अनि कमेन्टमा पनि झक्कड थापाजी आफ्नै भोइस ल्याउनु होला भन्ने कुराहरू पाउँछु, म आफ्नै भोइस ल्याएर आउनेछु। अनि त्यति
जस्तो नेपालगञ्जमा गर्मी एकदमै छ होइन, तपाईँ त काठमाडौँ पनि बस्नुभयो, 1-2 महिना कति बस्नुभयो होइन, 3-4 महिना बस्नुभयो।
3-4 महिना बसेको।
काठमाडौँ राम्रो कि नेपालगञ्ज राम्रो?
बस्नलाई त काठमाडौँ राम्रो, किनकि अब रमाइलो हुन्छ क्या, दिन बितेको थाहा हुँदैन नेपालगञ्जमा। अनि मच्छर पनि धेरै लाग्ने साँझ बिहान, दिनमा गर्मी, एकदमै बाँच्नै गाह्रो। अब कि त धनी भएर एसी कुलरहरू राखेर भित्रै काम नहुने भए त राम्रो कुरा हो, अब गरिब दुखीलाई नेपालगञ्जमा गाह्रो छ बाँच्नलाई।
जस्तो तपाईँ अहिले चाहिँ जस्तो तपाईँको वाइफ होइन, तपाईँको वाइफ सहित बच्चाहरू पनि यतै नेपालगञ्ज नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो बाटो अहिले हामी यो अटो रिक्सा पार्कमा छौँ, यो बाटो कति टाइम लाग्छ उता तपाईँको घर जान?
यहाँदेखि जान 7 किलोमिटर।
7 किलोमिटर अझै टाढा होइन?
हजुर हजुर।
अनि बच्चाहरूलाई चाहिँ स्कुल पढाउनु भएको छ कि बोर्डिङमा?
कान्छालाई त बोर्डिङमा हो, अब जेठा छोरा सरकारी, पहिलेदेखि सरकारी।
सरकारीमा पढिरहनु।
हजुर।
अनि अरू घरमा कोठा भाडा लिएर बस्नुहुन्छ?
नै नै आफ्नै घर हो।
ए आफ्नै घर?
हजुर।
यहाँ घर किन्नुभयो?
घर मैले पहिल्यै किनेर बनाएको थिएँ।
ए पहिला इन्डिया हुँदा किनेर बनाउनु भएको।
हजुर, इन्डिया हुँदा।
ओके ठिक छ। अब यसकै विषयमा कुराकानी गरौँ होइन। दर्शकहरू आउनुहुन्छ होला, धेरैजना चिनेको नै हुनुहुन्छ होला तपाईँलाई होइन, के के भन्नुहुन्छ आउँदा?
दर्शकहरूले मलाई यहाँ आउँदा अब यहाँ त नम्बर अनुसार हुन्छ, अब चाहिँ म झक्कड थापाको गाडीमा कतिपय विदेशतिरबाट आउनुहुन्छ नि, हामी जान्छौँ भने पनि अब जान मिल्दैन किनकि नम्बर अनुसार जानुपर्छ। सबै फ्यानहरू छ, अटो रिक्सा चलाउँदा पनि सबैले चिन्नु भएको छ, प्यासेन्जरहरूले पनि लगभग लगभग चिनिसक्नु भएको छ। फेरि झक्कड थापाकै गाडीमा जान्छौँ भन्ने कुरा त छैन, तर पनि चिन्नुहुन्छ सबैले।
त्यसो भन्दाखेरि डिस्काउन्ट माग्ने अथवा अलिक धेरै पैसा दिने त्यस्तो हुन्छ कि हुँदैन?
त्यस्तो पनि कतिपय ठाउँमा भइरहेछ। मलाई त अब किनकि 14 अञ्चल 75 जिल्लाको मान्छेहरू नेपालगञ्ज नभएर बाहिरको मान्छेहरू पनि चिन्नुहुन्छ। अनि अब नेपालगञ्जमा बाहिर मुगु हुम्ला जुम्लाको सबै ठाउँको मान्छेहरू हुनुहुन्छ। बाहिरतिर हिँड्यो भने म पछाडिबाट अब मेरो रिक्सामा त झक्कड थापा नेपाल आइडल लेखेको छ, पछाडिबाट हेऱ्यो भने अगाडि गएर यस्तो गर्ने, हाई गर्ने, अब त्यो पनि पाउँछु। हजुर
पछाडिबाट आइरहेको व्यक्तिले पनि अब त्यो पछाडि तपाईँले नेपाल आइडल झक्कड थापा लेख्नु भएको छ नि होइन, त्यसको कारणले गर्दा पनि चिन्ने हाल्नु।
हजुर हजुर, चिन्ने अवसर पाएको छु।
जस्तो नेपाल आइडल त्यो चाहिँ कसरी कन्सेप्ट आयो पछाडि त्यो नेपाल आइडल लेख्नुपर्छ भनेर कतैले आफूले सोच्नुभयो कि अरू कसैले भनिदियो कि कसरी कन्सेप्ट आयो भन्नु त?
नै त्यो त मैले अब किनकि नेपाल आइडल मैले आफै लेख्नुपर्छ भन्ने, किनकि पहिचान हो, म आइडलबाटै एकदमै अब चिनिएँ, त्यो भएको कारणले मैले आइडल नछुटाएर म नेपाल आइडल भनेर गरेको।
आफ्नै पहिचान हो।
अब जस्तो फेरि नेपाल आइडल 3 पनि फेरि सुरु हुने भन्ने कुरा छ, प्लस तपाईँ नेपाल आइडल 2 मा पनि होइन उहाँबाट माग भएर जानुभएको थियो, थोरै समय भयो भने जानुभएको थियो इन्टरटेन गर्नको लागि।
हजुर।
अब चाहिँ फेरि नेपाल आइडल 3 मा जान सक्ने सम्भावना अथवा फेरि प्रतियोगी भएर जान सक्ने सम्भावना छ कि छैन झक्कडजी?
अब त्यसमा नेपाल आइडल 3 मा त सक्दिनँ, किनकि अब दर्शकहरूले पनि चिनिसक्नु भएको छ। मसँग अब त्यस्तो सङ्गीतहरू सिकेको पनि छैन। जे कला थियो मैले पहिला देखाइसकेँ नि। अब नेपाल आइडललाई धेरै धेरै धन्यवाद छ र जजहरूलाई सम्झेको छु होइन, माया गरिदिनु होला। हजुरहरूले गर्दा म अहिले सबै दर्शकहरूले चिन्ने अवसर पाइरहेको छु। अब त्यही हो।
नेपाल आइडलको बेला तपाईँको एकदमै हुन्छ नि, जस्तो पहिलो नेपाल आइडल बुद्ध लामा हुनुभयो होइन, त्यसपछि दोस्रो अहिले रवि ओड हुनुभयो, उहाँहरूको प्रतिभा तपाईँले हेर्नु भएको होला, कस्तो लाग्छ उहाँहरू चाहिँ?
हजुर हजुर। उहाँहरूको अब आफ्नो प्रतिभा सबैलाई राम्रो लाग्छ। अब उहाँहरूको पनि राम्रो थियो। बुद्ध लामाजीको मैले बसन्त सापकोटाजीले एउटा मेरो भेरी सेतीको गीत बनाइदिनु भएको थियो। अनि बुद्ध लामाको गीत पनि टल टल टिकी के के गीत बसन्त सापकोटाले मेरोभन्दा दोस्रो गीत निकाल्नु भएको थियो। राम्रो छ, सबैको राम्रो छ भन्नुपर्छ।
अनि जस्तो नरेश पातली पनि तपाईँ जस्तै एकदमै कुनै समय एकदमै चर्चामा आउनुभयो होइन, नेपाल आइडल सिजन 2 बाट चर्चामा आउनुभयो, उहाँसँग चाहिँ तपाईँको सम्बन्ध कस्तो छ, भेटघाट हुन्छ कि हुँदैन?
उहाँसँग सम्बन्ध भन्दाखेरि अब यस्तो हो कि मसँग टाइम अब कलहरू गर्ने त्यस्तो फोनहरू गर्ने म खासै गर्दैन। अब त्यो भएको कारण एक दिन गर्नुभएको थियो नरेशजीले धनगढीदेखि, आजकल भएको छैन।
आजकल भएको छ।
हजुर।
तपाईँले त भद्रगोल पनि खेल्नुभयो होइन, भद्रगोल पनि खेल्नुभयो, कस्तो भयो अनुभव सुनाउन?
भर्दगोल पनि खेलेको। भर्दगोलको अनुभव भन्दाखेरि राम्रो हो। अब म त किनकि नसिकेको, क्यामेराको अगाडि नगएको, अब गाह्रो पनि त हुन्छ, तर पनि मलाई राम्रै लाग्थ्यो। भर्दगोलमा चाहिँ उहाँहरूको भनाइ के थियो भन्दा मलाई चाहिँ रोजगार दिने भन्ने कुरा हो। इचवान रेस्टुरेन्ट उहाँहरूको, त्यसमा चाहिँ मलाई सेक्रेटरी गर्ने र बाँकी समयमा अब भर्दगोल खेल्ने भन्ने कुरा हो। अब के कुरा भयो भन्दाखेरि बिचमा मलाई सिकाउनेहरू र तल झराल्नेहरू धेरै भेटिए। मैले सबैको कुराहरू सुन्दा म आफै हावा भएँ। त्यो भएको कारणले चाहिँ अहिले मलाई अटो रिक्सा चलाउनु बाध्य भयो।
ए भनेपछि भद्रगोलद्वारा टिमद्वारा सञ्चालित यता इचिबान रेस्टुरेन्ट छ, त्यसमा चाहिँ तपाईँले काम गर्ने प्लस चाहिँ अरू बाँकी टाइममा चाहिँ भद्रगोल खेल्ने एउटा सहमति भएको थियो।
हजुर हजुर हजुर। त्यही नै सहमति। उहाँहरू 5 जना हुनुहुन्थ्यो इचुवानमा। उहाँहरूले भनेअनुसार अब बाँकी समयमा इचुवानमा काम गर्ने र भर्दगोल पनि हामी सुटिङमा खेलाउँछौँ भन्ने कुरा थियो। त्यसपछि चाहिँ अब बसन्त सापकोटासँग मसँग अब मेलिना राईको र मेरो गीत रेकर्ड थियो। त्यसपछि म गीततिर लागेँ। अनि अब कहाँ इचुवानमा काम गर्ने कलाकार भइसकेपछि भन्ने कुराहरू धेरैले गर्दाखेरि ठिक छ म आफै गर्दैन भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ लास्टमा अब के गर्ने भन्ने कुरामा अनि अब सबैले ऊ छोडिसकेपछि म अनि अहिले अटो रिक्सातिर लागेको। अनि मलाई शङ्कर सर जो भर्दगोलको पहिला निर्देशक गर्ने शङ्कर आचार्यजी हुनुहुन्छ, उहाँले एकदमै सम्झेर अनि झक्कडजी तिमीलाई म अगाडि बढाउँछु, राम्रो मान्छे बनाउँछु, तिमी यहाँ आऊ भनेर मलाई सुकेदार बोलाउनु भयो। त्यसपछि अहिले हजुर वरिष्ठमा अहिले 12 भाग आइरहेछ। मलाई दिनमा पनि भिडियो कल गर्नुभएको थियो। अनि असोजमा सुटिङ हुन्छ भन्नुभएको छ क्यार। अब गेटअपहरू पनि त्यतै छ। अब हजुरहरू पनि काठमाडौँदेखि आउनु भएको छ। हजुरहरूको सबैको माया ममताले गर्दा अब मसँग आर्थिकको कमी भएको कारणले चाहिँ अहिले अटो रिक्सा चलाउनु बाध्य छ। मलाई पनि सोख छ, अहिले तिजहरूको गीत सबैले निकाल्नु भएको छ, मलाई पनि निकाल्ने रहर थियो। फ्यानहरूले भन्नुहुन्छ झक्कड थापाजी के आउँदैछ, केही गर्नु पऱ्यो भन्नुहुन्छ। के गर्ने हो, अटो रिक्सा लोनमा निकालियो, अहिले अटो रिक्साको किस्ता दिनै गाह्रो भइरहेछ। त्यो भएर चाहिँ अलि पछाडि पर्नुपर्ने बाध्य छ।
अब फेरि भद्रगोलबाट खेल्ने प्रस्ताव आएको छ कि छैन? त्यसपछि जस्तो त्यो कुरा भइरहँदा तपाईँ त यता फर्किनु भयो होइन, फर्किसकेपछि उहाँहरूले कन्ट्याक्ट गर्ने त्यो प्रयास तपाईँलाई गर्नुभयो कि भएन, अथवा तपाईँले कन्ट्याक्ट गर्ने प्रयास गर्नुभयो कि भएन?
हजुर। मैले कन्ट्याक्ट गर्ने अब जिग्री सरहरूको सबैको नम्बरहरू छ, मैले कन्ट्याक्ट पनि गरेन। कुरा के भयो भन्दाखेरि शिशिर भण्डारीसँग मैले इन्टरभ्यू गरेको, सबैले युज गरे, बसन्त सापकोटाले युज गरे, भर्दगोलले युज गर्यो। अहिले चाहिँ मलाई लास्टमा विदेशतिर जाने हो कि अटो रिक्सा चलाउने हो कि भन्ने कुरा त्यो मैले गर्दाखेरि अब उहाँहरू आफै नाराज हुनुभयो है। अब मैले त्यस्तो कुराहरू नभन्नुपर्ने, अब मेरै नै गल्ती भन्नुपर्छ। अनि त्यसपछि चाहिँ अब उहाँहरूले पनि खेलाउँछ भन्ने कुरा भएन। त्यसपछि चाहिँ म आफै पछि भइहालेँ।
अहिले चाहिँ पछिल्लो समय चाहिँ तपाईँ अब एउटा सिरियलमा आउँदै हुनुहुन्छ होइन?
हजुर, एउटा सिरियल हजुर वरिष्ठमा अब हजुर।
अब त्यसको लागि कस्तो क्यारेक्टरमा आउने अथवा कस्तो पात्रमा तपाईँ देखिने, कस्तो भूमिका हुने भन्ने कुरा फाइनल भएको छ कि छैन?
के मतलब हजुर वरिष्ठमा अहिले भर्खरै अब 12 भाग गइरहेछ।
तपाईँको भूमिका? हजुर,
त्यसमा चाहिँ सङ्गीतकै अब सङ्गीत विषयमै त्यो कहानीहरू बनाइएछ र अब भोइस चाहिँ अलिकति मैले साउन्ड अर्कै गरेँ। कस्तो भन्दाखेरि
कस्तो त्यो सुनाउन थोरै।
अब
के सुन्ने हो र तपाईँ जस्तो मान्छेले?
यो यस्तो यस्तो क्यारेक्टर गरेको अब चाहिँ दर्शकहरूले मन पराउनु भएन, त्यो भएर अब म आफ्नै क्यारेक्टर ल्याएर आउनेछु।
यस्तो क्यारेक्टर फेको होइन, फेको। ए भनेपछि अब त्यो त सिरियलमा त तपाईँलाई अब दर्शकले पक्कै पनि देख्न पाउनुहुनेछ। अब आगामी योजना चाहिँ तपाईँको के छ, जस्तो गीत निकाल्ने अथवा म्युजिक भिडियो गर्ने होइन, त्यस्तो केही प्लानहरू अथवा त्यस्तो केही प्रस्तावहरू आएको छ, अफरहरू?
हजुर, त्यस्तो अफरहरू त खासै आएको छैन, तर काठमाडौँदेखि धेरै कलहरू आउँछ, कहिले आउनुहुन्छ भन्ने कुराहरू त धेरैले गर्नुहुन्छ। बाँकी कुराहरू अब जाने विषय पनि केही छैन। अब अटो रिक्सा निकालियो अहिले चाहिँ यो अब विवाह गरिसकेपछि अब स्वास्नी भनेको अब त्यो पाल्नुपर्ने जस्तै बाध्य देखियो अटो रिक्सा, किनकि अब यताउता जानै नपाउने त्यस्तो अवस्था भएको कारणले चाहिँ अब गाह्रो छ, भन्न सकिँदैन, यो गर्छु भन्न सकिँदैन।
अब तपाईँ जे होस्, अब तपाईँ काठमाडौँ गएर बस्ने अथवा उतैतिर काम गर्ने, उतैतिर आफ्नो करियर बनाउने सम्भावना पनि छ अलिअलि होइन?
अलिअलि छ सर, किनकि जस्तै अहिले हजुर वरिष्ठमा खेले अनुसारमा मैले 20-25 भाग खेलेँ भने काठमाडौँतिरै भलै म ट्याक्सी चलाएर पनि दिन बिताउँला। अनि त्यो हजुर वरिष्ठमा पनि किनकि अहिले सुरुवात छ, नयाँ सिरियल हो, त्यो भएको कारणले चाहिँ अब त्यही सोचिरहेको छु। शङ्कर सरले पनि बिस्तारै यतै ट्याक्सी चलाउला भन्नुभएको छ क्या र अब त्यही हो।
दर्शकहरू पक्कै पनि नेपालगञ्जमा एकदमै गर्मी छ, झगरजीलाई पनि गर्मी भइरहेछ, म पनि एकदम पसिना पसिना मात्रै आइरहेछ, त्यही भएर हामी कुराकानी गरिरहेछौँ।
मलाई पनि पसिना आइरहेछ।
जस्तो झक्कडजी, तपाईँले काठमाडौँमा लामो समय बस्नुभयो, त्यसपछि बाइक पनि चलाउन थाल्नु भएको थियो होइन? अहिले आरसी बाइक पनि चलाउनुहुन्थ्यो,
आरसी बाइक हजुर, त्यही मैले काठमाडौँ नै सिकेको हो।
अनि त्यो बाइक चलाउँदा त्यो भिडियो पनि एकदमै हिट भएको थियो होइन?
हजुर, हिट भएको थियो।
त्यसपछि अहिले चाहिँ के छ, अहिले कतै ट्रेनिङहरू लिनुभयो, चलाउनु भयो, लाइसेन्स निकाल्नुभयो, के
नै मैले बाइक त त्यो यहाँ नेपालमा आएपछि छोएको छैन, किनकि अरूको बाइक चलाउँछु भन्न म सक्दिनँ।
हजुर,
अहिले चाहिँ अटै, अब अटै चलाउँछु। मैले सिकेको फर्स्ट टाइम भनेको आरसी बाइक काठमाडौँ बानेश्वरमा सिकेको।
सोरुममा होइन?
हजुर, सुरुमा सिकेको।
अहिले चाहिँ यो अटो चलाउनु चाहिँ कसरी सिक्नुभयो?
अटो चलाउन मलाई त्यो बाइकको अनुभव भइसकेपछि मैले सुरु स्टार्ट सोरुमबाट ल्याउँदाखेरि मैले त्यो चलाउनेमा सोरुमवालालाई भनेको कि मेरो घरसम्म पुगाइदिनुहोस् भनेर मैले 400-500 भाडा दिएँ। त्यसपछि अनि त्यो मान्छेले मलाई हिम्मत दियो कि अहिले चलाउनुहोस् तपाईँ, भोलि बिहान प्यासेन्जर हालेर बोक्नु होला, अहिले चलाउनुहोस् भन्दाखेरि मैले एक दिनमै हात सालेर चलाउन सिकेँ एकै दिनमा।
चलाउनु सिक्नु।
हजुर,
ठिक छ झक्कडजी, अब हामी कुराकानीको अन्तमा छौँ र हामी अब यो कुराकानी गरिरहँदा हामी झक्कडजीको घरमा पनि जान्छौँ, त्यो भिडियो चाहिँ अर्को भागमा तपाईँले हेर्न सक्नुहुन्छ। र अब हामी यो कुराकानीलाई चाहिँ, आजको यो कुराकानीलाई चाहिँ यहीँ टुङ्ग्याउँछौँ। यसपछि हामी झक्कडजीको घरमा झक्कडजीको श्रीमती, त्यसपछि बाबुहरूसँग पनि कुराकानी गर्नेछौँ र स्थलगत त्यहाँको विषयमा अनुसन्धान स्थलगत रूपमा रिपोर्टिङ गर्नेछौँ। र अन्तमा यो भिडियो हेरेर बसिरहनुभएका तपाईँलाई एकदमै धेरै माया गर्ने श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई अब आउँदो तिजको शुभकामना र झक्कड थापा भनेर हजुरहरूले नभुलिदिनु होला। म हजुरहरूको माझमा आइरहेको छु, हजुर वरिष्ठ हेर्न नभुलिदिनु होला। अब मेरो एउटै बाटो छ हजुर वरिष्ठ, अरू बाँकी आउँदो भिडियोहरू छ भन्न सक्दिनँ, त्यसलाई माया गर्नु होला। म आफ्नो प्रतिभा जो छ, म आफ्नो क्यारिकेचर ल्याएर, म पश्चिमकै भाषा हामी तमी भन्ने भाषाहरू ल्याएर पनि म आउनेछु, माया गरिदिनु होला। कृपया हजुरहरूले यो च्यानललाई हेरेर लाइक सेयर कमेन्ट अवश्य गरिदिनु होला।
अर्को भिडियो हेर्नुहोला, हामी त्यो भिडियो पनि छिट्टै अपलोड गर्नेछौँ। धन्यवाद।